दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गतेका दिनमा विशेष गरिकन लाग्ने जुन महाशक्तिशाली भयंकर सूर्यग्रहणको प्रभाव रहेको छ, यस दिनमा नभुलिकन गर्नुहोला यी कर्महरू, जसले जीवनमा अत्यन्त धेरै सफलता प्राप्ति हुने गर्दछ र हजुरको कैयौं समयदेखि रोकिएको कार्यहरू पनि परिपूर्ण हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। अत्यन्त शक्तिशाली रहेको छ। महाकुम्भ पछिको यो महत्त्वपूर्ण सूर्य ग्रहण रहेको छ, जुन खगोलमा घट्ने विशेष जुन परिवर्तन हुन्छ त्यसको परिवर्तनमा तपाईको चाहिँ विशेष गरिकन केही ग्रहहरूको चाल विशेष मीन राशिमा पाँचवटा ग्रहहरू एकसाथ रहनुले अत्यन्त ठूलो प्रभाव पर्नेछ, जसको प्रभाव उसो त मेषदेखि लिएर मीन राशि हुने मीन राशिसम्मका जातक जातिकाका लागि कुनैलाई अत्यन्त शुभ रहेको छ भनेपछि सकारात्मक रहेको छ, कुनै राशिलाई धेरै नै नकारात्मक ऊर्जाको प्रभाव विशेष रहनेछ। अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ सज्जनवृन्द। र विशेष गरिकन चारवटा राशि हुने जातक जातिकाका लागि चाहिँ अत्यन्त लाभकारक स्थिति रहनेछ, भाग्यको उदय पनि रहनेछ। र अन्य आठवटा राशि हुने जातक जातिकाका लागि चाहिँ केही सतर्कता, केही उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। र साथमा विशेष गरिकन सूर्य ग्रहण चन्द्र ग्रहण धेरै नै महत्त्व बोकेको हुन्छ। विशेष गरिकन सधैँ सूर्य ग्रहण सधैँ चन्द्र ग्रहण लाग्दैन, यो एक प्रकारको संयोगले मात्र मिल्ने कुरा हो। यस समयलाई विशेष गरिकन सूर्य ग्रहण चन्द्र ग्रहण लागेको समयमा चाहिँ गर्नुहोला यी कार्यहरू, जसले अत्यन्त लाभ प्राप्ति हुँदछ र जीवनमा आँटे ताकेको पनि परिपूर्ण हुँदछ। हजुरको कुनै ग्रहले कुनै बाधा व्यवधान कार्यहरू बन्न नसक्नु या त अनेकौं प्रकारका कठिनाईहरू उत्पन्न भइरहनु, काम गर्दा गर्दै पनि बिग्रिदिनु, जुन काममा हाताले पनि सफलता प्राप्ति यदि भइराखेको छैन भनेपछि एक दिन यो जुन ग्रहण लाग्ने समय छ, यो समयमा शुद्ध वस्त्र धारण गरिकन नुहाई धुवाई पवित्र स्नान भइकन हजुरले शुद्ध वस्त्र धारण गरेर विशेष गरिएको जप तुति बिन्ती पूजा पाठ आराधना मन्त्र जप, जसको जुन दैवीय शक्ति, भगवानको दैवीय शक्ति हामीलाई शक्तिको प्रभावले विविध रूपमा तपाईको चाहिँ आध्यात्मिक लाभ हुने गर्दछ। विशेष गरिकन हजुरले चिताएको कुरा पनि परिपूर्ण हुने गर्दछ। यस समयमा जप पूजापाठ आराधना गरेका खण्डमा विशेष लाभकारक हुने गर्दछ। उसो त मेष राशिलाई बिहा भन्ने फल मिलेको छ भनेपछि वृष राशिलाई अत्यन्त शुभ कारक रहेको छ, लाभजनक स्थिति रहेको छ भनेपछि मिथुन राशि हुने जातक जातिकाका लागि सुखम रहेको छ, आनन्ददायक स्थिति रहनेछ। आर्थिक पक्षदेखि लिएर हर पक्षहरूमा तपाईको चाहिँ मजबुतता छाउनेछ। कर्कट राशिका व्यक्तित्वका लागि माननाश भन्ने फल मिल्नेछ भनेपछि सिंह राशि हुने जातक जातिकाका लागि कष्टम भन्ने फल मिल्नेछ। त्यसै गरिकन कन्या राशि हुने जातक जातिकाका लागि स्त्री पीडा, तुला राशि हुने जातक जातिकाका लागि सौख्यम, चाहेको इच्छा चाहनाहरू परिपूर्ण हुने देखिन्छ। र साथमा तपाईको चाहिँ यसै गरिकन यहाँनिर अर्को राशि रहेको छ, विशेष गरिकन वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाका लागि चिन्ता र धनु राशि हुने व्यक्तित्वका लागि व्यथा, मकर राशिका लागि श्री प्राप्ति, कुम्भ राशिका लागि क्षति, मीन राशिका लागि घात भन्ने फल मिल्नेछ। साथमा यस दिनमा राशिफलमा यदि अशुभ भएका व्यक्तित्वहरूले या त शुभ भएका व्यक्तित्वहरूले अझै अत्यन्त शुभ होस्, जीवनमा फलीभूत होस्, गरिएका कर्महरू सफल बन्दै जाउन्, हर चिजमा आँटे ताकेको पुगोस् भन्नका लागि विशेष गरिकन भाग्यलाई एकदमै चम्काउनको लागि र मजबुत बनाउनका लागि विशेष गरिकन हजुरहरूले गर्न सक्नुहुनेछ यी कार्यहरू। त उसो त नुहाई धुवाई पवित्र भइकन हजुरले निधारमा टीका लगाउनु होला, रातो टीका कुमकुमको पनि लगाउन सक्नुहुन्छ, अष्टगन्धको पनि लगाउन सक्नुहुन्छ, भस्मको पनि लगाउन सक्नुहुन्छ। जे भए नि पवित्र तिलक हजुरले धारण गर्नुहोला। र साथमा एउटा रुद्राक्षको माला पनि गलामा राखेर विशेष गरिकन घाँटीमा लगाउनु होला। सज्जन, रुद्राक्ष आफैमा शक्तिशाली रहेको छ। र त्यसै गरिकन हजुरले तुलसीको मालाद्वारा पनि जप गर्न सक्नुहुन्छ।
अरू कुनै मालाहरूद्वारा पनि जप गर्न सक्नुहुन्छ। यदि माला नभएका खण्डमा मानसिक रूपमा पनि जप पूजा आराधना हजुरले गर्न सक्नुहुन्छ। र यस बेलामा जुन तपाईको चाहिँ ग्रहण लागिराखेको हुन्छ सज्जनवृन्द, यो ग्रहण लागेको बेलामा विशेष रूपमा गर्नुहोला यो कार्य, जसले अत्यन्त लाभकारक हुनेछ। हजुरले गाईको गोबर लिनुहोला, थोरै गाईको गोबरले अत्यन्त जुन भूमि हजुरको पूजा गर्ने कुनै तपाईको चाहिँ छेउमा थोरै ग्याप या ठाउँ तपाईको चाहिँ होला, या त बाहिर हुनुहुन्छ भने पनि हजुरले त्यो गर्न सक्नुहुन्छ। गोबरले लिपेर एकदमै सुन्दर बनाएर मण्डलाकार बनाएर विशेष गरिकन त्यसमा थोरै तपाईको चाहिँ एउटा दुनामा या टपरीमा या कुनै पात्रमा हजुरले चामल राख्नु होला सज्जनवृन्द है त। चामल राखेर त्यसमाथि हजुरले तामाको दियो जलाउनु होला। अन्य दियो होइन कि तामाको दियो एकदमै महत्त्वपूर्ण छ सज्जनवृन्द। सूर्यका लागि विशेष गरिकन तामा अत्यन्त महत्त्वपूर्ण भएको हुनाले हामीले सूर्य भगवानलाई जल अर्पण गर्छौँ, हजुरले देख्नुभएको छ तामाको अङ्कुराद्वारा विशेष रूपमा गर्ने गरिन्छ। त तामाको दियो प्रयोग गर्नुहोला। यहाँनिर पनि त्यो तामाको दियोमा हजुरले घिउ या त तोरीको तेल या त तिलको तेल जुनसुकै राख्न सक्नुहुन्छ, हजुरसँग जे सम्भव छ त्यही श्रद्धा भक्तिले गर्नुहोला। त त्यसमा दीप जलाइदिनु होला एउटा है त, एउटा दीप जलाइदिन सक्नुहुन्छ। सकिन्छ, सम्भव छ भनेपछि या त माटाको दियो या त तामाको दियोमा त्यस जुन चन्द्रग्रहण अवधि हुन्छ त्यो अवधिमा अमलाको वृक्षमुनि दीप प्रज्वलित गर्नाले मनोकांक्षाहरू परिपूर्ण हुनुका साथै आँटे ताकेका हजुरका कैयौं समयदेखि रोकिएका कार्यहरू पनि एकदम सरल तरिकाले बन्ने गर्दछन्। अमलाको वृक्ष मुनि सज्जनवृन्द है त। यदि अमलाको वृक्ष हजुरको घर बारी गमलामा कुनै पनि ठाउँमा छ भनेपछि हजुरले यस दिनमा अनिवार्य रूपमा जलाउनु होला। एक भए पनि दीपक हजुरले जलाउनु होला। त जुन घरमा हजुरले विशेष गरिकन अघि मैले भने मण्डलाकार गरेर गोबरले लिपेर पोतेर हजुरले विशेष गरिकन त्यसमा एउटा थोरै चामल राखेर एउटा पात्रमा दीप जलाइदिनु होला सज्जनवृन्द तामाको दियोमा। त्यसपछिबाट ओम सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। आफ्नो इष्ट देवताको मन्त्र जप गर्नु, इष्ट आराधना गर्नु, जसले हजुरको कैयौं समयदेखि अब रोकिएको काम छ भनेपछि पनि भगवान सूर्यको आशीर्वादद्वारा तपाईको चाहिँ परिपूर्ण हुने गर्दछ र साथमा भाग्यको उदय हुने गर्दछ। त्यो जुन दीपक हुन्छ त्यो दीपकमा सकिन्छ भने 7वटा ल्वाङ पनि राख्नुहोला है। ल्वाङ राखेर अखण्ड रूपमा त्यो दियोलाई जल्न दिनुहोला सज्जनवृन्द। जुन ग्रहण अवधि हुन्छ त्यो अवधिसम्म हजुरले त्यहाँ मन्त्र जप गर्ने गर्नुहोला र साथमा तपाईको चाहिँ कार्यता सिद्धता हुनेछ, आँटे ताकेको कर्महरू परिपूर्ण हुनेछ। मनले चिताएको विशेष गरिकन सन्तान क्षेत्रमा विशेष राम्रो प्रगति देख्न पाउनुहुनेछ। जसलाई सन्तानको पीडा या त तपाईको चाहिँ अन्य बाधा भय त्रास भइराखेको छ, अनेकौं प्रकारका क्लेशहरू झैझगडा दाम्पत्य जीवनमा तपाईको चाहिँ आएका अप्ठ्याराहरू क्लेशहरू, यदि विवाह हुन सकेको छैन या अन्य तपाईको चाहिँ दोषहरूद्वारा पीडित भइराख्नु भएको छ, जे गर्दा पनि हन्ती हानि घरमा अशान्ति अनेकौं प्रकारका कष्टहरू भइराखेको छ भनेपछि यो ग्रहण अवधिमा हजुरले विशेष गरिकन गर्न सक्नुहुन्छ। यो दीप जलाएर र 7वटा ल्वाङ राखिकन यो कर्म गर्न सक्नुहुनेछ, जसले हजुरको भाग्यमा एकदमै छिटो वृद्धि हुनेछ र साथमा ग्रहहरूको आशीर्वादले हजुरको कार्यतामा सिद्ध हुनेछ। भगवान सूर्यनारायणको कृपा आशीर्वाद हजुरको जीवनमा वर्षा हुनेछ। रोग कष्ट भय भगवान सूर्यको आराधना गर्नाले पूजा गर्नाले सदैव रोग कष्टबाट हामी विशेष गरिकन बच्न सक्दछौँ सज्जनवृन्द। र गरिएका कार्यहरू सिद्ध, धनका क्षेत्रमा यदि हजुरको व्यापार व्यवसायमा अन्य क्षेत्रमा तपाईको चाहिँ कार्यहरू नबन्नु या त तपाईको चाहिँ मान्छे हर क्षेत्रबाट परेशानी हुन सक्छन् सज्जनवृन्द। त हर समस्याको हल हामीले यस दिनमा विशेष गरिकन पवित्र रहिकन है त यो ग्रहण अवधिमा यो एक दीपक जलाउनाले पनि हाम्रो घरमा सुख शान्ति लक्ष्मी माताको कृपा विशेष रहने हुँदछ र दाम्पत्य जीवनमा पनि आएका खटपटहरू बाधा व्यवधान झै झगडा क्लेश त्यस्तो स्थिति बनिराखेको छ भनेपछि अत्यन्त सम्बन्धहरूमा विशेष गरिकन मिठासता छाउने गर्दछ। शत्रु बाधा हटेर जाँदछ। घरमा त्यस्तै प्रकारको नकारात्मक ऊर्जाको प्रभाव बनिराखेको थियो भनेपछि यस दिनमा यति गर्नाले पनि अति नै राम्रो लाभ प्राप्ति हुँदछ, घरको सुरक्षा हुँदछ सज्जनबिन, र घर एकदमै स्वर्ग जस्तै बन्दछ र भाग्यको उदय पनि हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्, सदैव कल्याणकारी स्थिति रहिरहोस्। ओम सूर्याय नमः। ओम हर हर महादेव। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ त भक्त सज्जन, विशेष गरिकन हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेखेर जय माता लक्ष्मी जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको कृपा सदैव बनिरहोस्। ओम नमः शिवाय।